गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जिलिङमा 20औं छैटौं अनुसूची सम्झौता दिवस पालन गरेको छ। गोरामुमो दार्जिलिङ ब्रान्चको आयोजनामा गरिएको समारोहमा प्रमुख अतिथिको रूपमा पार्टी अध्यक्ष मन घिसिङको उपस्थिति रहेको थियो। समारोहमा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक एवं गोरामुमो केन्द्रीय समिति सेक्रेटरी जेनरल निरज जिम्बा, केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङ, secretary general NB Chhetri, Darjeeling branch committee अध्यक्ष एमजे सुब्बा, खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामा लगायत गोरामुमो कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङको अध्यक्षतामा सम्पन्न भएको समारोहलाई दार्जिलिङ ब्रान्च कमिटी सचिव पूरन राईले सञ्चालन गरेका थिए भने अध्यक्ष सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलन गरी विभिन्न सांस्कृतिक कार्यक्रमबीच वक्ताहरूले छैटौं अनुसूचीको औचित्यबारे जानकारी पनि गराए भने उक्त कार्यक्रमबारे गोरामुमो अध्यक्ष मन घिसिङले थप यी कुराहरूको विस्तृत रूपमा जानकारी गराएका छन्।
भूतपूर्व सैनिक र युवा फ्रन्ट, जनचेतना र गोर्खा नृत्य पावन रोड दार्जिलिङ ब्रान्च अन्तर्गत पर्ने 14वटै समष्टिका प्रतिनिधिगण तथा खरसाङ कालिम्पोङ।
मा जुन पावर थियो दार्जिलिङको आउनुको निम्ति पनि दार्जिलिङमा साह्रो पर्थ्यो। धेरै कामहरू आफ्नै प्रकारले गरेको हो, पावर पुरै थियो। अब तपाईँहरूलाई थाहा छ, सिक्स सिड्युल रोक्दाखेरि दुई चारजना साथीभाइले बुद्धिजीवीले रोकेको हो। दार्जिलिङको बुद्धिजीवीले, आइएएसहरूले, डक्टरेट गर्नेले, डक्टरहरूले।
आजको दिन सम्झिँदाखेरि आजको दिनभन्दा पहिले हाम्रा दिवंगत अध्यक्ष, हाम्रो सम्माननीय नेता, गोर्खाको नेता।
कसले बिगारेको भन्दा चाहिँ पहाडको पढालेखा मूर्खहरूले बिगारेको हो। पढालेखा अनपढ भन्छु म उनीहरूलाई। अब यो 20 वर्ष लाग्यो पहाडको भाग्य।
माटोको जन्म कुण्डली, माटोको समाधान, माटोले पनि दुःख पायो। टिकादरको ईश्वरमा ऋषि दावा बोल्नुभयो, यो माटोमा अतिक्रमण भयो, यो माटोलाई कसरी आफ्नो बनाउने, त्यसमा चाहिँ यो फर्मुला 22 यो हाम्रो 6 डिसेम्बर आजको दिनमा यसलाई दार्जिलिङ अकर्ड भन्छ।
एउटा एभ्री इयर मनाउँदै आएको यो कार्यक्रम हो भनेको यस्तै छ, क्यालेन्डर कार्यक्रम जस्तै हो। र यो पनि आज सम्झौता दिवस थियो त्यो टाइममा होइन। र यही प्रकारले सेमिनारहरू पनि पहिला राखेको, किसिम किसिम एउटा जनचेतना एउटा बुझाउने प्रयासहरू गर्दै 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 आउँदा आज ठुलो 20 पनि देख्नुभयो होला, 20 वर्ष भएछ, एउटा पाइला टेकेछ। र हाम्रो हालत त तपाईँहरूलाई थाहै छ होइन, एकदमै घातक छ, राम्रो छैन होइन, चारैपट्टि भनौँ न, चारैपट्टि भनौँ न, चाहे त्यहाँदेखि यही सबै चिजहरू गरेको। यसै गर्दाखेरि आज एक दुईजना जो जो अलिकति ज्ञान भएको जो पनि छ पार्टीकाहरू होइन, सिनियरहरूलाई एक दुईजनालाई राखिदिने यो गर्दै आएकै हो, त्यस्तो नयाँ त होइन। र पनि भनेको जनचेतना एउटा के भयो, के थियो त्यो समयमा र के गुमायो र अहिले के किन भोग्नु परिरहेको छ, यो हालत तपाईँ र हाम्रो किन भइरहेको छ होइन। सो 20 वर्ष चाहिँ भएछ भन्दाखेरि सोच्नु चाहिँ पर्यो।
मान्छे 5।
हामी जति पनि कुरा राखेका छौँ, गरेका छौँ, गर्दै आएको छौँ, अघि पनि मैले भने गऱ्यौँ भनेको, तर यहाँ भारत सरकार भनेको अहिले बीजेपी सरकार छ, उहाँहरू नबोलिदिँदाखेरि एउटा गाइडेन्स हुन्छ नि, एउटा सही तिमी के दिन्छौ दिँदैनौ, यो हाम्रोहरूले त यहाँ गरिरहन्छ, यो गर्नु त्यो गर्नु, यो चाहिँ हुँदैन, बुझेन, यो भयो भने चाहिँ त्यो अरे, त्यो भयो भने चाहिँ त्यो हुनुपर्छ अरे भने यो किसिम प्रकारको यो त तपाईँ हामी माझमा मात्रै सीमित भइरहेको छ क्या एक्चुली।
घिसिङज्यू, अहिले
यो जति तर जबसम्म दिने मान्छे, मैले भनेको दिने मान्छेलाई बोलाउने प्रयास भनेको, दिने मान्छे त बोल्नु पऱ्यो नि त। यहाँ चाहिँ प्रब्लम के भएको भन्यो भने होइन ओपनली त्यो क्ल्यारिटी नआएको कारणले गर्दा यो कन्फ्युजन क्रिएट भएको।
नदिने बेसी बोल्दैछ।
तपाईँ र हामी माथि माथि माग्नेको त छ, किसिम छ यो।